दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको केरेज देशभर घन्टीघर, केपी शर्मा ओली अतालिएको, यता गगन कुमार थापाको पत्ता साफ, सदाबहार नेताहरूको कुन कुन नेताहरू भए त पत्ता साफ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मधेसका युवा र पूर्व मेयर बालेन्द्र शाहलाई नेकपा एमालेका नेता महेश बस्नेतले कुकुरको छाउरा भनेपछि जताततै चर्को आलोचना, जहाँ भेट्यो त्यहीँ ठिक पार्ने मधेसी युवाहरूको घोषणा। महेश बस्नेत विरुद्ध रासपा धनुषाले गरियो प्रदर्शन, चुनावी तालमेलको सम्भावना अझै बाँकी रहेको केपी ओलीको भनाई। रेशमलाल चौधरीको उम्मेदवारी खारेज, गुरुराज घिमिरेको दावी, काङ्ग्रेसले प्रत्यक्षमा 100 सिट र समानुपातिकमा 35 लाख भोट ल्याउँछ। ओली निकट व्यवसायी डाक्टर गिरीले छाडे नेकपा एमाले बालेनलाई सघाउने गरी घोषणा। गाउँ गाउँमा विकासका आधार तयार गर्ने काम नेकपा एमालेको नेतृत्वमा सम्भव भएको, हामीले जतिको विकास विदेशीहरूले पनि नगरेको एमालेको भनाइ। प्रधानमन्त्रीका चार दावेदार गगन थापा, बालेन्द्र ओलीलाई चुनौती, एक अर्का विरुद्ध सुरक्षित प्रचण्ड। योगेश कुमार भट्टराईले नयाँहरूलाई फेरि होच्याए। उनले भने अहिले च्याउसरी उम्रिएका पार्टीहरूको बिउ कहाँ छ भन्ने पनि शङ्का लागेको छ। सदाबहार उम्मेद्वार जो आठौं पटक चुनावी मैदानमा होमिए। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको म्याद 20 दिन थप। यसरी जितेका थिए अमरेश कुमार सिंहले, भिड्दैछन् गगन कुमार थापा। गगन थापाको हालत खराब। र दर्शक महानुभावहरू, बालेनको म्याराथन चुनावी दौड कहाँ कहाँ पुग्नेछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। पूर्वी जिल्लामा बालेनको चुनावी दौडधुप, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले मधेसी युवा र बालेन्द्र शाह बालेनलाई कुकुरको बच्चासँग तुलना गरेपछि उनको चर्को विरोध भएको छ। मधेसमा उनको चर्को विरोध भएको हो, यद्यपि उनले माफी माग्न बाध्य भएका छन्। यसैबीच नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध धनुषामा प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी धनुषा एवं मधेस प्रदेश याट विभागका सदस्यहरूले बिहिबार बेलुका जिल्लाको सदरमुकाम जनकपुर धाममा महेश बस्नेत विरुद्ध प्रदर्शन गरेको हो। उनीहरूले बस्नेतको तस्बिर पनि जलाएका छन्। केही दिन अघि बालेन जनकपुर धाम आउँदा मैथिली भाषामा गरेको भाषणमा प्रयोग भएको छौरा शब्दको अनर्थ निकालेर महेश बस्नेतले गरेको टिप्पणी अशोभनीय रहेको भन्दै रासपाका नेता कार्यकर्ताहरूले विरोध गरेको रासपाको मध्य प्रदेश रियाट विभाग प्रमुख अम्बु शाहले जानकारी दिएका छन्। उनले कुनै एक भाषाको शब्दको अर्थ अर्को भाषामा फरक हुन स्वाभाविक भएको भन्दै कुनै पनि पार्टीको पदाधिकारीले सो कुरालाई लिएर मजाक बनाउन नहुने बताएका थिए। दर्शक महानुभावहरू, एक दिन अगाडि महेश बस्नेतले कुकुरको छाउरा भन्दै मधेसी युवा तथा मेयर बालेन्द्र शाहलाई गाली गरेका थिए। नेकपा एमालेलाई बालेन प्रधानमन्त्री हुने भएको कुरा नपचेकोले टीका टिप्पणी गर्दै हिँडेको रासपा रियाट विभाग मध्य प्रदेशका प्रमुख शाहले बताएका छन्। शाहले जेनजी आन्दोलनमा एमालेकै कारणले कैयौंको हत्या भएको समेत आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट मेयर बालेन्द्र शाह बालेनसँग हार्ने पक्का पक्की भएपछि चुनावी तालमेलको ढोका खुल्लै रहेको बताएका छन्। बालेन्द्र शाह बालेन यो काम गर्नुभएको, यो इतिहास, यो योगदान, यो बलिदान भन्ने के छ भन्दै उनले अझै पनि सहकार्य गर्न सकिने बताएका छन्। यो देशमा लोकतन्त्र ल्याउन यति गर्नुभएको छ, विकास ल्याउन यति गर्नुभएको छ भन्ने केही छ भन्दै उनले उल्टै प्रश्न गरेका छन्। जेनजी आन्दोलनका बेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई उनकै निर्वाचन क्षेत्रबाट हराउने भन्दै काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर बालेन्द्र शाह बालेन झापा 5 पुगेपछि यहाँको चुनाव प्रतिस्पर्धा रोचक बनेको छ। 2064 साल बाहेक 6 पटकसम्म निरन्तर विजयी हुँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओली र 3 वर्ष अघि मेयर बनेर उधाएका काठमाडौँका मेयर बालेन्द्र शाह यति बेला दमकमा केन्द्रित भएर चुनावी प्रचार प्रसार गरिरहेका छन्। तर दर्शक महानुभावहरू, बालेन्द्र शाहसँग केपी शर्मा ओली डराएर चुनाव अझै तालमेल गर्न सकिने बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभाव, यसैबीच यता रेशमलाल चौधरीको उम्मेदवारी खारेज भएको छ। कैलाली क्षेत्र नम्बर 1 बाट मनोनयन पत्र दर्ता गरेका रेशमलाल चौधरीको उम्मेदवारी खारेज भएको छ। यसअघि आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मनोनयन पत्र दर्ता गरेका उम्मेदवारीमाथि परेको उजुरी जाँचबुझ गर्दा उनको उम्मेदवारी खारेज भएको निर्वाचन आयोगले जानकारी दिएको छ। सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का 1, रौतहट जिल्ला क्षेत्र नम्बर 1 का भक्तपुर जिल्ला क्षेत्र नम्बर 1 नम्बर 2 का दुईवटा उजुरी भने दाबी नपुगेको आयोगले जनाएको छ। उम्मेद्वारमाथि बुधबार दिउँसो 3 बजेदेखि जाँचबुझ प्रारम्भ भएको थियो। देशभरका 77 मुख्य निर्वाचन अधिकृत र 88 निर्वाचन अधिकृतको कार्यालयबाट आयोगमा प्राप्त जानकारी अनुसार पुरुष 3088, महिला 396 र तेस्रो लिङ्ग एक गरी 3487 जनाको उम्मेदवारी काम भएको आयोगले जनाएको छ। यी चारमध्ये 4 जिल्लाका 5 उम्मेद्वारमाथि उजुरी परेको थियो। यद्यपि रेशमलाल चौधरी दर्शक महानुभावहरू उनको उम्मेदवारी खारेज भएको छ। उनी आपराधिक क्रियाकलाप र आम माफीबाट उनको अपराध नपखालिने भन्दै दर्शक महानुभावहरू यस्तो बताइएको। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा 4 जना नेताहरू आठौं पटक चुनावी मैदानमा होमिएका छन्। ती नेताहरूलाई दर्शक महानुभावहरू नेपाल र नेपाली जनताहरूलाई सेवा गरेर अझै नपुगेको भन्दै चर्को यति बेला कटाक्ष गरिएको छ। यस सूचीमा निर्वाचनमा प्रतिस्पर्धा गर्नेमा नेकपा एमालेका 2 जना, नेपाली काङ्ग्रेसका 1 जना र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 1 जना उम्मेद्वार रहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, काङ्ग्रेसका पूर्व उपसभापति विजय कुमार गक्षेदार तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापा आठौं पटक चुनावी मैदानमा होमिएका हुन्। केपी ओली झापा क्षेत्र नम्बर 5, गुरुङ लमजुङ, गक्षेदार सुनसरी 3 र थापा काठमाडौँ 5बाट उम्मेदवारी बनेका छन्। 2046 सालको जनआन्दोलन सफल भएपछि सम्पन्न 7 निर्वाचन मध्ये ओलीले 6 निर्वाचन जितेका छन् भने एउटा निर्वाचनमा पराजय बेहोरेका छन्। गुरुङले यस अघिका 7 निर्वाचन मध्ये 6 पटक प्रतिनिधि सभा र 1 पटक प्रदेशसभा सदस्य प्रतिस्पर्धा गरे। उनले 4 पटक पराजय बेहोरे भने 3 पटक मात्रै विजय हासिल गरे। दर्शक महानुभावहरू, यता गक्षेदारले 7 निर्वाचन मध्ये 6 पटक विजयी हुँदा 1 पटक पराजय बेहोरे भने थापाले भने 7 निर्वाचन प्रतिस्पर्धा गर्दा 1 पटक मात्रै जितेका छन्। अरू सबै निर्वाचनमा पराजय बेहोरेका छन्। उनले अहिले पराजयबाट मुक्ति पाउन निर्वाचन क्षेत्र नम्बर मात्रै होइन जिल्ला नै परिवर्तन गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यी नेताहरूलाई कति देशको सेवा गर्ने भावना जागेको हो या आफ्नो आफूले हालीमुहाली गर्न नपाएर यिनीहरू बारम्बार टेस्टेड नेताहरू र असक्षम नेताहरू किन चुनावी मैदानमा दौडिन्छन् भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता पूर्वी जिल्लामा बालेन्द्र शाहले चुनावी दौडलाई तीव्र पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पूर्वी जिल्लामा चुनावी दौडमा रहेका छन्। बिहिबार माघ 8 गते बिहान झापाबाट इलाम पुगेर बालेनले आफ्ना पार्टीका उम्मेद्वारसँग छलफल र कार्यकर्ता सहित भेटघाट गरे। रासपाले इलाम क्षेत्र नम्बर 1 मा विमल गदाल र 2 मा गोकुल बहादुर राई चुनावी मैदानमा उतारेको छ। वरिष्ठ नेता बालेन्द्र शाहले मतदाता समर्थकहरूसँग भेटघाट उहाँहरूका समस्या सुन्ने काम गरिरहनु भएको छ। सोही क्रममा आज इलाम पुगेका थियौँ हिजो भनेका हुन्। अब ताप्लेजुङ पाथिबारा हुँदै धनकुटा पुग्ने पनि कार्यक्रम छ, बालेनका सल्लाहकार कुमार व्यञ्जनकारले बताएका हुन्। दर्शक महानुभावहरू, ऱ्यापिड फोर्स जस्तै बालेन्द्र शाह पनि चुनावी दौडामा दुगरेका छन्। तर केपी शर्मा ओलीलाई भने झापामै डर छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका निमित्त बालेन्द्र शाह झापा 5बाट उम्मेद्वार बनेका छन्। सोही क्षेत्रबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत उम्मेद्वार प्रतिस्पर्धामा छन्। पूर्वका अरू जिल्लामा भेटघाट सकाएर बालेन पुनः झापा पुग्नेछन्। झापामा केही दिन बिताएर उनी काठमाडौँ फर्किने बालेन टिमले जनाएको छ। दर्शक महानुभावहरू, यो दौडाले केपी शर्मा ओलीको सातो पुत्लो लैदिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गाउँ गाउँमा विकासका आधार तय गर्ने काम एमालेकै नेतृत्वमा सम्भव भएको, एमाले बाहेक कसैले पनि विकास नगरेको भन्दै केपी शर्मा ओलीले अहिले पनि एमाले चुनाव जित्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार झापाको गौरदा स्थित पाहुना घरमा गौरदह र गौरीगञ्ज क्षेत्रका अगुवा नेता कार्यकर्ताहरूसँग भेटघाट तथा मतदातासँग अन्तर्क्रिया गरेका छन्। आसन्न निर्वाचनलाई लक्षित गर्दै आयोजित उक्त भेटमा अध्यक्ष केपी ओलीले पार्टीको एजेन्डा, विगतमा आफूले खेलेका भूमिका र वर्तमान राजनीतिक परिस्थितिबारे धारणा राखेका थिए। अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले ग्रामीण क्षेत्रको विकास र समृद्धिमा नेकपा एमालेको निर्णायक भूमिका रहेको उल्लेख गरे। उनले सडक, पुल, विद्युत, खानेपानी, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत पूर्वाधार विस्तारमा नेकपा एमाले नेतृत्वका सरकारले महत्त्वपूर्ण काम गरेको दावी गरे। गाउँ गाउँमा विकासका आधार तयार गर्ने काम एमालेकै नेतृत्वमा सम्भव भयो। उनले भने, आज देखिएका धेरै पूर्वाधार विकासका काम त्यसकै परिणाम हुन्। हामीले बाहेक अरू कसैले पनि गर्न सक्दैन। मैले जतिको त विदेशमा कुनै नेताले पनि गर्न नसक्ने ओलीले ठोकुवा गरे। अध्यक्ष ओलीले सामाजिक सञ्जालको प्रभावबारे पनि कार्यकर्ता र मतदातालाई सचेत रहन आग्रह गरे। सामाजिक सञ्जालमा भ्रम फैल्याइएको भ्रम, अफवाह र मनस्थिति बनाउने प्रयासलाई चिर्ने जिम्मेवारी कार्यकर्ताको कानमा रहेको उनको भनाइ थियो। सामाजिक सञ्जालमा जे देखियो त्यही सत्य ठान्ने प्रवृत्ति खतरनाक छ। उनले भने, यथार्थ तथ्य र कामको आधारमा जनतालाई बुझाउने काम गर्नुपर्दछ। उनले यो निर्वाचन सामान्य सत्ता परिवर्तनको विषय मात्र नभई राष्ट्रियता र मुलुकको स्वाधीनतासँग प्रत्यक्ष रूपमा जोडिएको निर्वाचन भएको ओलीले बताएका छन्। बाह्य शक्तिको प्रभाव, गलत एजेन्डा र अस्थिरताको राजनीतिबाट देशलाई जोगाउन सचेत भएर निर्णय गर्नुपर्नेमा उनले जोड दिएका छन्। देशको स्वाधीनता, स्थायित्व र विकासको पक्षमा उभिने शक्ति एमाले हो, अध्यक्ष ओलीले स्पष्ट पारे। भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी अगुवा कार्यकर्ता र मतदाताहरूले स्थानीय समस्या, विकासका आवश्यकता र निर्वाचन रणनीतिबारे आफ्ना जिज्ञासा राखेका थिए। अध्यक्ष ओलीले ती जिज्ञासाको जवाब दिँदै पार्टी सङ्गठनलाई थप सुदृढ बनाउँदै जनताको विश्वास बलियो बनाउने दिशामा अगाडि बढ्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता गगन कुमार थापालाई पनि यति बेला चुनाव जित्नको लागि फलामको चिउरा चबाएसरी सरह हुने भएको छ। किनकि दर्शक महानुभावहरू, यति बेला सर्लाही 4मा फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रमा आएको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा बहुपक्षीय प्रतिस्पर्धा र विद्रोही उम्मेद्वारका कारण चर्चामा रहेको यो क्षेत्र यसपटक काङ्ग्रेस सभापति गगन थापाको आगमनसँगै बहस र चर्चाको केन्द्रमा रहेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको शुक्रबारको बैठकबाट गगन थापालाई आधिकारिक प्रधानमन्त्रीको उम्मेद्वार अगाडि सार्ने तयारी छ। भावी प्रधानमन्त्रीका रूपमा गगन थापाको उम्मेदवारी यही क्षेत्रबाट दर्ता भएपछि झापा क्षेत्र नम्बर 5 पछि सर्लाही 4 देशकै सबैभन्दा बढी चासो बन्न पुगेको छ। हो दर्शक महानुभावहरू, 2079 सालमा विभाजित मत र राष्ट्रिय विभाजित मत स्वतन्त्रको जित पनि भएको थियो। अर्थात् अमरेश कुमार सिंहले दर्शक महानुभावहरू त्यति बेला जितेका थिए। हो दर्शक महानुभावहरू, 2079मा सर्लाही 4मा प्रत्यक्षतर्फ मत अत्यन्तै विभाजित भएको थियो। स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले 20,017 मतसहित निर्वाचित भएका थिए। काङ्ग्रेसका नगेन्द्र कुमारले 18,253 मत पाए भने तत्कालीन माओवादी केन्द्रकामा रहेका शिवपूजन राईले टिकट नपाएपछि छोरी मधुबाला कुमार यादवलाई उम्मेद्वार बनाउँदा उनले 14,622 मत प्राप्त गरेकी थिए। जसमा जसपा नेपालका राकेश कुमार मिश्रले 5,813, बहुजन पार्टी एकता पार्टी नेपालका राजाराम पासवानले 5,158 मत पाएका थिए।